पैसा चाहिँ युट्युबबाट आएको, गरी खाने भाँडो च्यातिएको छ र सिलाउनु पैसा दिनु भोलि आउँछु ल म। राजा वीरेन्द्र चोक। सब बाख्राहरू बिमारी हुन्छ अब पानीमा भिज्यो। Hello guys, welcome to my new video. So तपाईहरुलाई चाहिँ पुरानो भिडियो हेरेर एकदम बोर भइसकेको होला, यो चाहिँ एकदम ब्रान्ड न्यू भिडियो। अनि आज चाहिँ म ब्याङ्क जाँदैछु, पैसाहरू निकाल्नु छ अनि गाउँतिर खाएको बाँकीहरू तिर्नु छ। सो म पहिला विराटनगर ब्याङ्क जान्छु, त्यसपछि इटहरी जानुपर्ने छ अनि फेरि ब्याङ्क जानुपर्ने छ। सो हेर्दै गर्नु होला। म चाहिँ अहिले अटोमा चढेर यहाँ आइसकेँ। यहाँ अगाडि यहीँ छ ब्याङ्क मेरो। सो यहाँनिर गएर पैसा झिक्छु म। कुन फिल्म चल्दो रहेछ अहिले? चिसो मान्छे भन्ने फिल्महरू चल्दो रहेछ। सो ब्याङ्क खुलै होला आज। चाहिँ अहिले यहाँ इटहरी आइसकेँ। सो आज बिहिबार पुरै दोकानहरू चाहिँ खोलेको हुँदैन रहेछ, आधी आधी मात्रै छ अहिले। अनि यहाँ चाहिँ मेरो गरी खाने भाँडो च्यातिएको छ र सिलाउनु दिँदैछु। कति टाइम लाग्छ दाजु?
लाग्छ
एकछिन उता घुमेर गएर आउनुहुन्छ? ब्याङ्क जानुपर्ने छ के?
आउनु न ब्याङ्क।
म चाहिँ अहिले यो कपडा त्यहाँनिर सिलाउनु दिएर ब्याङ्क जाँदैछु। ब्याङ्कमा चाहिँ मेरो पुरानो साइन नमिलेर फेरि नयाँ साइन बनाउनु पर्ने छ। त्यही हो, अब ब्याङ्क खुलै होला आज बिहिबार, बजारहरू त बन्द छ, ब्याङ्क त खुलै हुनुपर्ने। सो यहाँदेखि अलिक अगाडितिर अलिक पर छ ब्याङ्क चाहिँ, हेरौँ के हुन्छ। इटहरी चोक, वीरेन्द्र चोक, राजा वीरेन्द्र चोक। सो यहाँदेखि चाहिँ म पारीपट्टि जानुपर्ने छ। पारी उतापट्टि धरान रोडतिर छ अनि ब्याङ्क चाहिँ। पहिला त यहाँ जेब्रा क्रसिङ थियो, अहिले त छैन रहेछ। के भएर मेटाएछ यहाँ जेब्रा क्रसिङहरू। यो बाटो चाहिँ धरान जाने बाटो हो, यताबाट धरान पुगिन्छ। ब्याङ्क आइपुग्नु लाग्यो, यहाँ अगाडि छ ब्याङ्क। मेरो फोटोकपी पनि गर्नुपर्ने थियो, फोटोकपी गर्ने ठाउँ कहाँ छ? यस्तो छ। दाजु भइसक्यो हाम्रो?
ल भइसक्यो नि। हेर्नु, डबल डबल सबै।
सबै काम सकेर अब हिँडेको, पैसा लिएर आउँदैछु, भोलि आउँछु हिसाब गर्नु दिदी। हाम्रो तरकारी दोकान पानी पर्न लागेको छ, पुरा अँध्यारो अँध्यारो भइसक्यो अब। सो म चाहिँ मेरो सबै कामहरू सकेर काम गर्ने ठाउँमा आइसकेँ। कुकुरले भुकिरहेको छ अरे हामीलाई। एकदम पानी पर्न आँटेछ, हावाहरू धेरै तेज तेज हुँदैछ, अँध्यारो अँध्यारो भइसक्यो। अब टाइम पनि कति रात पर्न आँटिसक्यो। अनि मेरो चाहिँ त्यही हो, आज सोचेको जति सबै कामहरू सकेर आएँ मैले। ब्याङ्क गएँ, पैसा निकालेँ, मेरो सिग्नेचर चेन्ज गरेँ। तर एउटा काम चाहिँ मैले आज गर्नु पाइनँ, एउटा नयाँ सिम निकाल्नु पर्ने थियो। अब भोलि पर्सितिर गएर निकाल्छु म। अनि त्यो पैसा चाहिँ युट्युबबाट आएको होइन, मेरो यो full time salary, full time जबबाट आएको हो। युट्युबबाट पनि कुनै दिन आउला नि, अब तपाईँहरूले सपोर्ट गर्नुभयो भने एक दिन आउँछ युट्युबको पनि पैसा। सो सपोर्ट गर्नु होला सबैजनाले। च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। यस्तो छ यता गाउँतिर सबैको काम छुट्टी भएर फर्किन्छ जस्तो छ। भन्दा भन्दै पानी पनि पर्नु थाल्यो। अब यहाँ अगाडि मेरो रासन दोकान छ, किराना पसल, त्यहाँ पनि अब हिसाब किताब गर्नु छ बाँकी खाएकोहरू। सो अब त आज चाहिँ हुँदैन होला, यसो म भनी गएर भोलितिर आउँछु। तर जाने बेलामा यसो भनेर जानुपर्छ। बिहान पनि माग्दै थियो, सो पैसा लिएर दिन्छु भनेको थिएँ। अब देख्छ गएको भन्नुपर्छ एकचोटि भोलि आउँछु भनेर। पैसा भोलि आउँछु ल,
के गर्नुहुन्छ?
अब पैसा दिनु भोलि आउँछु ल म। अब अहिले ड्युटी सुरु हुन आँट्यो मेरो, अब हिसाब किताब गर्दा कति टाइम जान्छ। हाम्रो रासन दोकान चाहिँ यो, खै अङ्कल आन्टी हुनुहुन्न? त्यो हाम्रो कति टोटल भयो म फोटो खिचेर लान्छु, हिसाब गरेर भोलि आउँछु म। अब अहिले 6 बज्न आँटिसक्यो, 6 बजीदेखि मेरो ड्युटी सुरु हुन्छ। ब्याङ्कमा आज धेरै टाइम लाग्यो कि मेरो त्यो साइन चेन्ज गरेको। अनि मैले चाहिँ त्यहाँ रासन दोकानमा पनि भोलि आउँछु भनेर दिइसकेँ। मजा आउँदैछ पानीमा खेल्नु? पानीमा किन भिजेको? बिमारी हुन्छ नभिज। फोटो खिचेछ। ए तार झरो, धेरै पानीमा नखेल, बिमारी भइहाल्छ। पानी पऱ्यो, सब बाख्राहरू बिमारी हुन्छ अब पानीमा भिज्यो। भाउ भाउ छिटो बाख्रा भिजिसक्यो पानीमा। पानी पनि पर्नु थाल्यो। म चाहिँ यहाँ कम्पनी पुग्न आँटिसकेँ, मैले काम गर्ने ठाउँमा। त्यही हो, लास्टसम्म भिडियो हेरेर म चाहिँ नि thank you so much. Channel subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। अब यति के भन्नु छ र है। दिनभरि घाम लागेर अहिले चाहिँ पानी पर्दैछ, एकदम शीतल भइरहेछ। एकछिन रेकर्ड गर्दा बिग्रिँदैन होला नि मोबाइल। Bye bye.